मभन्दा खतरा त को होला र यो जङ्गलमा? उसले त्यो सोचेछ। सोध्नु पर्यो गएर यी जनावरहरूलाई के भन्दा रहेछ यिनीहरूले। कसैले यो जोक सुनेको हो? ए सुनेको होइन भने मात्रै मजा आउँछ। अनि त्यो मान्छे गएछ, एउटा स्याल चढ्दै रहेछ, च्याप्पै समातेछ स्याल। भन् यो जङ्गलको डन को हो? तपाईँ हो हजुर। बचिस भनेर छोडिदिएछ। अलि पर गएछ, फेरि अर्को हरिण चढ्दै रहेछ, च्याप्पै समातेछ त्यसलाई। भन् यो जङ्गलको डन को हो? तपाईँ हो हजुर, तपाईँ हो। बचिस, त्यसलाई पनि छोडिदिएछ। अलि पर गएछ, एउटा हात्ती केरा घाली सिँगै केराको बोटै फाँडेर दाब्दै रहेछ एउटा हात्ती। यसलाई पनि सोध्नु पऱ्यो को रहेछ यो जङ्गलको डन भनेर। गएर च्याप्पै समातेछ त्यो हात्तीलाई पनि, सुँडले टक्क टिपेर सुइँ फाल्दैछ क्या त्यसलाई पनि। त पर गएर एउटा रुखमा ढिलामै ठोकिएछ है त्यो सिंह। बिस्तारै उठेर यसरी उठेर बिस्तारै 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 हिँड्दै हात्तीको छेउमा आएर यसरी टकटकाउँदै, साले थाहा छैन भने थाहा छैन भन्नु पर्दैन, हातै लाउनुपर्छ। अब विदेशीले एउटा ट्रेन्डको कुरा गरेँ। विदेशीको हाम्रो बाध्यता हो। अघि मैले सम्भावनाको कुरा गरेँ, हामीले आफूसँग भएका कुराहरू कहिलेकाहीँ हेर्दैनौँ। मैले आफूसँग भएको कुरा नचिनेको भए आज म तपाईँको अगाडि हुने थिइनँ। तर चिन्नु चाहिँ जरुरी छ, हामीसँग भएको सम्भावना के हो भनेर। मैले एउटा भनाइ असाध्यै मलाई मन परेको छ, फुटबल खेलेर क्यारम बोर्ड खेलाडी बनिँदैन। फुटबल खेलेर क्यारम बोर्ड खेलाडी कहिल्यै बनिँदैन। फुटबल खेलाडी बन्ने हो भने फुटबलै खेल्नुपर्छ। यहाँ अलिकति यो प्रसङ्ग बदलौँ मैले। यो विदेश जाने पनि एउटा ट्रेन्ड रहेछ, एउटा चाहिँ हाम्रो बाध्यता पनि हो। नाना माना छाना नभएपछि मान्छे विदेशी नै पर्छ। तर कहिलेकाहीँ हामी पढे लेखेका मान्छेहरू, राम्रो सम्भावना भएका मान्छेहरू पनि ओभर एम्बिसियस भएर पो विदेशिन थालेका हौँ कि। कहिलेकाहीँ हामीले आफूसँग भएका सम्भावनाहरू, आफ्नो वरिपरि भएका कुराहरू बिर्सेर, यहीँ गर्न सकिने कामलाई बिर्सेर विदेशिन थालेका पो हौँ कि। तपाईँलाई म एउटा उदाहरण सुनाउँछु। मेरो एउटा साथी अस्ट्रेलिया गयो, यहाँ केही हुँदैन भनेर अस्ट्रेलिया गयो। ऊ इन्जिनियरिङ सकिसकेको थियो, उसले इन्जिनियरिङको फाइनल इयर, नाम त नबोलाउँ सार्वजनिक कार्यक्रममा, यो भिडियो पनि हुँदै होला यसको। अस्ट्रेलिया गयो, अनि अस्ट्रेलिया गएर मलाई ऊ अस्ट्रेलिया गयो, ऊ अस्ट्रेलिया गएको केही समयपछि अर्कै ठाउँको मान्छे आएर उसैको टोलमा एउटा चिकन सप खोल्यो। एउटा चिकन सप खोल्यो, असाध्यै राम्रो चिकन सप, प्राविधिक पनि राखेर मासु पनि उनीहरूले अरूको भन्दा 20-30 रुपियाँ सस्तो दिए र प्याकेटमा मासु एकदम तयारी मासु कुखुराको। अनि उनीहरू चिकन बेच्न थाले। ऊ त्यही टोलमा त्यही चिकन सपको छेउमै बस्थ्यो, ऊ अस्ट्रेलिया गयो। एक वर्षपछि मैले उसँग फोनमा कुरा भयो अस्ति भिडियो कलमा, तिमी के गर्छौ भन्दा उसले मलाई के भन्यो भने, मैले अहिले काम पाएको छैन यार, म कुखुरा फार्ममा काम गर्छु। अहिले यसो बुझ्दाखेरि ऊ कुखुरा भुत्ल्याउने काम गर्दै रहेछ त्यहाँ। त उसलाई कुखुरै भुत्ल्याउनु थियो भने इन्जिनियरिङ किन पढेको उसले? इन्जिनियरिङ पढेर उसले इन्जिनियरिङमा काम किन नगरेको? त्योभन्दा पनि मलाई नराम्रो लागेको, अलिकति खड्केको चाहिँ के भने, कुखुरा भुत्ल्याउनु थियो भने त त्यही टोलमा उसैले कुखुरा सप खोलेको भए भइहाल्थ्यो। त्यो ऊ मान्छे अस्ट्रेलिया गएर टन्न कमाउँदैछ, उसले नेपाल आउँदाखेरि दसौँ लाख रुपियाँ लिएर आउला, किनकि डलर हाम्रो रुपियाँभन्दा ठुलो छ, दसौँ लाख रुपियाँ उसले लिएर आउला। तर त्यही टोलमा चिकन सप खोल्ने ती मानिसहरू पनि 8-10 लाख रुपियाँको लगानीमा वर्षको 8-10 लाख रुपियाँ आम्दानी गरिरहेका छन् अहिले। हेर्नुहोस् त, उसले यहीँ बसेर त्यही चिकन सप खोलेको भए पनि उसको आम्दानी त हुने रहेछ। आज मैले मनी टक्स भन्ने एउटा कार्यक्रम सुने, मलाई तपाईँहरूसँग बाँड्न मन लागेको छ। कपाल काट्ने मान्छे भन्ने बित्तिकै हामी के कल्पना गर्छौँ? कपाल काट्ने हजाम भन्ने बित्तिकै हामी कल्पना गर्छौँ ए हजाम, पेसाहरूलाई सम्मान गर्दैनौँ क्या हामी, पेसालाई सम्मान गर्न बिर्सिन्छौँ। तर त्यो कपाल काट्ने हजामले काठमाडौँमा 75,000 रुपियाँको लगानीमा कपाल काट्ने सेलुन खोल्न सकिँदो रहेछ। दिनको 25जना आउँदो रहेछ, 100-100 रुपियाँमा कपाल काट्दा पनि दिनको औसतमा 2500 रुपियाँ नाफा आउँदो रहेछ। दिनको 2500 भनेको महिनाको 75,000। हामीले खाडीमा गएर औसतमा कमाउने 75,000 होइन र 75-80 हजारै होइन र, तर हामी त्यसलाई हेर्दैन रहेछौँ, किनभने हामीलाई कपाल काट्न लाज लाग्छ। हामीले एउटा पेसालाई सम्मान गर्ने त्यो सम्मान नै हामीले अलिकति गुमाइसकेका छौँ। हामीले पेसालाई सम्मान गर्न छोडिसकेका छौँ। किसान भन्ने बित्तिकै हामीलाई कसको याद आउँछ भने कपडा पनि अलिक त्यस्तै खालको, अलिक पसिनाले लतपत भइरहेको, बिचरा दुःख गरिरहेको किसान। किसानको चित्र नै हाम्रो मनमा यस्तो दयनीय बनेको छ कि उसको बाउ किसान हो भने छोराले जिन्दगीमा इज्जत गर्न सक्दैन। मान्छेको कपडा हेरेर, बाहिरी एउटा चाहिँ उसको बोक्रा हेरेर हामी उसलाई जज गर्न थालेछौँ र उसको पेसालाई हामीले सम्मान गर्न छोडेछौँ। म तपाईँलाई एउटा कथा सुनाउँछु यो सम्बन्धमा, अनि त्यसपछि म अलिकति जीवनलाई समय दिन्छु, म अलिकति आराम दिन्छु। एकचोटि बनारसबाट एउटा विद्वान ब्राह्मण, ब्राह्मण भनेको यो कर्मले भनेको, मैले जातले होइन, एउटा विद्वान बनारसबाट पढेर फर्केछ। उसलाई साह्रै घमण्ड, म विद्वान, म त बनारसबाट पो पढेर फर्केको त। अनि बनारसबाट पढेर फर्केछ। बनारसबाट पढेर फर्केपछि ऊ एउटा माझीकोमा गएछ, डुङ्गामा। कोशी तर्नुपर्ने भएछ, कोशी नदी। पूर्वको कोशी नदी कतिजनाले सुन्नु भएको छ? सबैले सुनेको नि, नेपालकै सबभन्दा ठुलो नदी हो। कोशी नदी पार गर्नुपर्ने भएछ। जाँदा जाँदै त्यो ब्राह्मण विद्वानले माझीलाई सोधेछ, ए भाइ तिमीले कति पढाएको छौ? मैले त पढे लेखेको छैन हजुर। माझीको सोझो जवाब। विद्वानले भनेछ, ए पढेकै पो छैन, त्यसो भए तिमीले आफ्नो आधी जिन्दगी गुमायो भाइ। बडो उपेक्षा गरेछ उसले माझीलाई, ए पढेको छैन यो अनपढ गवार, आधी जिन्दगी गुमाएछ तिमीले। एकछिन पछाडि त्यही नदीमा बाढी आएछ। माझीले सोधेछ, साहब तपाईँलाई पौडिन आउँछ? विद्वानले भनेछ, मलाई आउँदैन त भाइ पौडिन त, लौ ल अब के गर्ने होला? त्यसो भए साहब तपाईँले अब आफ्नो पुरै जिन्दगी गुमाउनु। शास्त्र पढेको त्यो मान्छे विद्वान हो, तर त्यो नदीमा को विद्वान हो? माझी विद्वान। त्यो पिएचडी गरेको पिएचडी होल्डर विद्वान हो, तर जब घरको पानीको पाइप खराब हुन्छ त्यति बेला को विद्वान हो? प्लम्बर विद्वान। तर हामी चाहिँ यस्ता पेसा गर्न लाज मान्दा रहेछौँ, किनकि हामीलाई पेसाको त्यो, हामीलाई पहिल्यैदेखि हामीले त्यो पेसाको सम्मान गर्ने एक किसिमको संस्कारै बसेन छ। हामी कपडा हेरेर अथवा उसको रवाफ हेरेर मात्रै हामी मान्छेलाई सम्मान गर्दा रहेछौँ। त्यही भएर हामीलाई यहाँ मासु पसल खोल्न लाज लाग्छ, तर अस्ट्रेलियामा गएर कुखुरा भुत्ल्याउँदा फेरि गौरव महसुस हुँदो रहेछ। त्यो साथीले इन्जिनियरिङ गरेर कुखुरै भुत्ल्याउन थाल्यो। हामीलाई विदेशमा गएर बेल्चा हान्न लाज लाग्दैन, तर आफ्नै भूमिमा सानो काम गर्न, खेती गर्न हामीलाई लाज लाग्छ। अलिकति पढे लेखेपछि लाज लाग्छ। म त्यस्ता धेरै प्रोफेसरहरू चिन्छु जो डिग्री गरेका प्रोफेसरहरू, तर अमेरिकामा पिज्जा डेलिभरी गर्ने काम गर्छ। यतै पिज्जा पुर्याएको भए भइहाल्थ्यो। यहाँ उसलाई लाज लाग्छ, तर त्यहाँ उसलाई गौरव लाग्छ। यो हाम्रो संस्कार बदलेको दिन हामीभित्रको बेरोजगारी पनि धेरै हदसम्म हट्छ। यही हाम्रो वरिपरि त्यही धरानमा तपाईँको इन्डियाबाट मान्छेहरू आएर, हाम्रा दाजुभाइहरू आएर, म श्रमिकलाई चाहिँ सम्मान गर्छु जुनसुकै देशको भए पनि। हुन त अहिले विभिन्न स्वदेशी विदेशी भनेर के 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 भन्ने चलन छ यो भारतीयहरूलाई, त्यो गलत हो। श्रमिक जुनसुकै देशको भए पनि श्रमिक नै हो। तिनीहरू आएर बिचरा पानीपुरी बनाएर बेचेर त्यहाँबाट 30-35 हजार रुपियाँ मासिक केही नभनिकन बचाउँछन्। र यहाँका हाम्रा दाजुभाइहरू त्यही 30-35 हजार कमाउनका लागि खाडीमा 18 घन्टा परिश्रम गरिरहेका छन्। बडो दुःख लाग्दो कुरा छ। त्यसकारण अलिकति हामीले पेसाप्रति सम्मान जगाउनु जरुरी छ र आफूले के गर्न सकिन्छ त्यो सोच्न जरुरी छ। आज मलाई भ्रष्टाचार र राष्ट्र र राष्ट्रियताको बारेमा पनि अलिकति बोलिदिनुहोस् रमेशजी भनेर आयोजक मित्रहरूले भन्नुभएको छ। एकछिनपछि त्यो प्रसङ्गमा फर्क्यौँला। अहिले यो गर्मीले मसँग अलिकति आराम मागेको छ। त्यसकारण मैले अघि पनि भने, एउटा वक्ता त मैले आज बोनसमा लिएर आएको छु तपाईँहरूको साथमा। केही समय अबको मेरो साथी जीवन मिश्रलाई दिन्छु र म एकैछिन विश्राम लिन्छु, त्यसपछि।